नव आगन्तुहरू प्रवेश गर्ने पार्टी सक्ने, पार्टीमा काम गरेका हिजो खुट्टा नलाई चप्पल नलाइकन हिँडेकाहरूलाई व्यक्ति सक्ने जुन प्रवृत्ति छ शेखर दा, यो प्रवृत्तिको सर्वप्रथम अन्त्य हुनुपर्छ। यो 2025 सालदेखि आगामी दिनसम्म निरन्तर रूपमा नेपाली कांग्रेसको छवि हिजो जसरी बिग्रिएको छ त्यो छवि सङ्लिएर जाओस् भन्ने पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यतिखेर 40वटा देशमा थियो जहाँ म मात्रै एउटा सिङ्गो लेडिज हुँ जो केटा मान्छेसँग चुनाव लडेर जितेको विश्वमै। मलाई त बर्खास्त गरेर यो पार्टी छोडेकै छैन, म भोलि पनि छोड्दिनँ, एक्लै भए पनि छोड्दिनँ। म सिङ्गल एउटा मात्रै म अथवा सर्वसम्मत भावनान् कुनै देशमा निर्वाचित केटा मान्छेसँग चुनाव लडेर जिते म मात्र एउटा केटी हो। मलाई यसको मतलब कुनै कुनै कोइरालासँग मलाई सम्बन्ध गाँसेर त्यो नाता गाँसेर मलाई कुनै लिनलाई पनि होइन। सबैले नेपालबाट बेचेर ल्याउँदैछन् भने भोलि अर्थतन्त्र मुलुकको कहाँ पुग्ला शेखर दा?
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
NRNA बेल्जियमका सभापति अनि जनसङ्घ समितिका पूर्व सभापति सीता सापकोटाज्यूलाई आफ्नो भनाइ राख्न हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद आजको यस कार्यक्रमका सञ्चालक तथा नेपाली जनसङ्घ समिति बेलायतका महामन्त्री प्रिय भाइ कुश बस्नेतज्यू। आजको यस मेलमिलाप दिवसको अवसरमा आयोजित वरिष्ठ नेताको आगमन र उहाँको सम्मानमा आयोजित यस कार्यक्रमका सभापति तथा नेपाली जनसङ्घ समिति बेलायतका सभापति आदरणीय युवराज सिंहज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मुलुकदेखि विदेशसम्म हामी जतिवटा मुलुकमा छरिएर रहेका छौँ, हामी सबैका ढुकढुकी र आशाका भरोसाका केन्द्र सन्त नेता, अत्यन्तै स्वच्छ छविका नेता, सबैलाई सरल र शालीन स्वभावबाट एउटा नेताको चरित्र प्रस्तुत गर्न सक्ने आदरणीय नेता आदरणीय शेखर कोइरालाज्यू, आजको यस कार्यक्रममा मञ्चमा आसीन अग्रज व्यक्तित्वहरू, मलाई लाग्छ धेरै समय मैले सबैलाई सम्बोधन गर्न थालेँ भने तपाईँहरूले दिएको टाइम सकिन्छ, त्यसकारण पनि मलाई माफ गर्नुहोला र मनन गर्नुहोला। तपाईँहरू सबैलाई मैले सम्मान गरेको छु। आदरणीय नेतृत्वगण, यहाँ उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वगण, विभिन्न क्षेत्रबाट यो कार्यक्रममा भव्य र सभ्य बनाउन उपस्थित बेलायतका नेपाली जनसङ्घ समितिसँग आबद्ध विभिन्न पदमा अथवा ओहदामा रहनुभएका आदरणीय साथीहरू, पत्रकारज्यूहरू, पेसाले पूर्व सैनिकज्यूहरू, पेसाले विभिन्न क्षेत्रमा कार्यरत आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सीता सापकोटा तथा एनआरएन बेल्जियमको सभा अध्यक्ष तथा पूर्व नेपाली जनसङ्घ समितिको सभापतिको नाताले हार्दिक जय नेपाल, नमस्कार, शुभ साँझ भन्न चाहन्छु। म धेरै बोल्दिनँ, धेरै वक्ताहरूले यति मिठो बोल्नु भएको छ, उहाँको नामै लिएर उहाँले बोलेका कुराहरूलाई मैले प्रस्तुत गर्ने मन थियो, तथापि त्यो मसँग सम्भव आज छैन, किनभने समयको पाबन्दी छ। हामी सबैले कुरिरहेका छौँ आदरणीय शेखर दाईले के बोल्नुहुन्छ भनेर। र आदरणीय आरकेजीलाई सर्वप्रथम धेरै धेरै धन्यवाद, यो अवसर प्रदान गर्नुभयो। तपाईँहरूले पाएको समय, तपाईँहरूले बोलेको समयभन्दा मैले पक्कै पनि 2 मिनट पाउँछु भन्ने मैले आशा गर्छु, किनभने सिङ्गो एउटा देशको प्रतिनिधित्व गरेर म यहाँ आएको छु र नेपाली काङ्ग्रेसको 521 जना क्रियाशील सदस्य भएको देशको प्रतिनिधित्व गरेर यहाँ आउँदै गर्दा र दुई दुई पटक नेपाली काङ्ग्रेसको महासमिति सदस्य र पूर्व नेपाली जनसङ्घ समिति बेल्जियमको पूर्व सभापति भएका नाताले पनि 2 मिनट बढी मैले समय पाउने अनुमति चाहन्छु। र मैले के भन्न चाहन्छु भने पार्टीमा गुट उपगुट यो त्यो सक्ने भ्याउने र नव आगन्तुहरू प्रवेश गर्ने पार्टी सक्ने, पार्टीमा काम गरेका हिजो खुट्टा नलाई चप्पल नलाइकन हिँडेकाहरूलाई व्यक्ति सक्ने जुन प्रवृत्ति छ शेखर दा, यो प्रवृत्तिको सर्वप्रथम अन्त्य हुनुपर्छ। तपाईँहरूले यो भन्दै गर्दा म के भन्न चाहन्छु भने हाम्रो माझमा भर्खर मात्रै अङ्ग्रेजी नयाँ वर्ष 2025 को पावन अवसरमा सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगति, सुख शान्ति र समृद्धिको कामना गर्दै यो 2025 सालदेखि आगामी दिनसम्म निरन्तर रूपमा नेपाली काङ्ग्रेसको छवि हिजो जसरी बिग्रिएको छ त्यो छवि सङ्लिएर जाओस् भन्ने पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सम्बोधन गर्ने क्रममा दिनेश भाइलाई मैले सम्बोधन गर्न बिर्सेँ भने अन्याय हुन्छ। दिनेश भाइ नेता बनाउने स्वकीय सचिव पनि हो।
स्वकीय सचिव खराब पर्दै भने नेता बिग्रिन्छ, स्वकीय सचिव राम्रो भयो भने नेतालाई थप उचाइ बढ्छ। तपाईको यो शालीनता, सरलता र तपाईको यो सभ्य र तपाईको यो खालको चरित्रलाई कायम राख्नुहोला। शेखर दाईलाई हामीले भन्ने ठाउँ पुर्याउन सक्नेछौँ। आदरणीय व्यक्तित्वहरू, पूर्व गोर्खाजहरूलाई पनि म हार्दिक नमन र सम्मान गर्न चाहन्छु। यहाँ मेरा आफ्नो परिवारका धेरै व्यक्तिहरू हुनुहुन्छ। दयानिधिजी, उहाँ र हामी विद्यार्थीकालमा जेल पनि परेका थियौँ। उहाँ अहिले पैसा कमाउनु लाग्नुभयो, के के गर्नुभयो मलाई थाहा छैन। यहाँ हाम्रो टिकाराम दाई लगायत यहाँ मेरा दाई भाइहरू धेरै हुनुहुन्छ, मेरा मामा हुनुहुन्छ, मेरा ज्वाइँहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। र पार्टीको अग्रज व्यक्तित्वहरू, जो व्यक्ति शङ्कर दाई हजुरलाई मैले नेपालमै चिन्थेँ, आदरणीय विश्व दाई तपाईँको त म विद्यार्थी नै हो, तपाईँ मेरो विद्यार्थी नेता हो। आदरणीय सम्पूर्णानन्द दाजु तपाईँ मेरो आदरणीय नेता हो। लगायत यहाँ प्रेस युनियनका बेलायतका सभापति, पत्रकार महासंघ बेलायतका महासचिव लगायत प्रेस युनियन युरोपका अध्यक्ष लगायत सबैजना तपाईँ सबैलाई मैले सम्झेँ भन्ने सोच्नुहोला। र दिदीबहिनीहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँहरूको उपस्थिति अझ बलियो भइदिए भए हुन्थ्यो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने पार्टीभित्र कतिसम्म चरम गुण छ भन्नेको शिकार, त्यसको शिकार म नै हुँ। यहाँ आदरणीय हाम्रो मेयरजीले बोल्नुभयो, कति मिठो शैलीमा बोल्नुभयो, तपाईँलाई हार्दिक सम्मान छ। हामीले नगर सदस्यसम्म पुर्याएका छौँ, मेयर पुर्याएका छैनौँ। तपाईँ मेयर भइसकेको अवस्थामा यो नेपाली कम्युनिटीको लागि के गर्न सक्नुहुन्छ पक्कै पनि गरेर देखाउनु होला। किनभने हामी त्यहाँको नेपाली राजनीतिमा अथवा त्यहाँको एउटा म एउटा विदेशको भूमिमा छु, नेपालको पासपोर्ट छोडेको छैन र तापनि नेपाली कम्युनिटीको लागि के गर्न सकिन्छ र त्यहाँका राजनीतिक दलहरूसँग, नगरपालिकासँग लडेर अहिले माइनर कम्युनिटी बनाएर भए पनि त्यहाँका भाषा कक्षादेखि लिएर त्यहाँका सांस्कृतिक कला र संस्कृतिहरूदेखि लिएर विभिन्न कार्यक्रम गर्नको लागि हामीले हलहरू फ्रीमा उपलब्ध गराउनेदेखि लिएर हामीले धेरै काम गर्न सकेका छौँ भने तपाईँ आफै स्वयं मेयर हुनुहुन्छ, धेरै काम गर्न सक्नुहुनेछ भन्ने म एकदम आशा गरेको छु। मैले मबाट कोट्याउन खोजेको थिएँ। म जनसङ्घ समिति बेल्जियमको सभापति, पूर्व सभापति हुँ। त्यतिखेर अहिले 44-45 देशमा भयो होला जनसङ्घ समिति, तदर्थ समिति र आधिकारिक समिति गरेर। त्यतिखेर 40वटा देशमा थियो, जहाँ म मात्रै एउटा सिङ्गो लेडिज हुँ जो केटा मान्छेसँग चुनाव लडेर जितेको विश्वमै। र मलाई पार्टीबाट बर्खास्त गरियो, किनभने उहाँको इन्ट्रेस्टको मान्छे म भइनँ भनेर। फेरि त्यसलाई पुनर्बहाली गराएर सभापति भएँ र मेरो विरुद्ध जसलाई के भन्छ तदर्थ समिति, के भन्छ प्यारलल समिति गठन गरियो, उहाँलाई नै पार्टी फुटाउनु हुन्न है, तपाईँले मलाई दुःख दिन अर्को कमिटी गठन गरे पनि म तपाईँले पार्टीबाट बाहिर नजाओस् भनेर हिजो अनाधिकारिक सभापति बन्नुभयो भने अब आधिकारिक सभापति तपाईँलाई मैले बनाउँछु भनेर मैले उहाँलाई सभापति बनाएको व्यक्ति पनि मैले हो। त्यसकारण म यो किन जोड्न खोजेको भने पार्टीमा साथीहरू तपाईँहरू कोही पनि नफुट्नुहोस्, कोही पनि नजुट्नुहोस्। त्यतिखेर जतिखेर मलाई बर्खास्त गरियो केन्द्रबाट, त्यतिखेर मलाई फालेर जसलाई ल्याइयो हाम्रो किरण पौडेल दाईले ल्याउनु भयो, उहाँले पार्टी नै छोडेर जानुभयो। मलाई त बर्खास्त गरेर यो पार्टी छोडेकै छैन, म भोलि पनि छोड्दिनँ, एक्लै भए पनि छोड्दिनँ। त्यसकारण पार्टीभित्रको निष्ठा, एउटा जुन खालको एउटा पार्टीभित्रको सम्मान निष्ठा हुन्छ नि, प्रतिष्ठा हुन्छ नि एउटा पार्टीमा, यो हो यो पार्टी बोकेर हिँडेको छु भन्ने खालको एउटा त्यो खालको स्वभाव र चरित्र भएपछि पार्टी छोड्न सकिँदैन। त्यसै गरी एनआरएनमा पनि अहिले म के भन्छ एनआरएन बेल्जियमको अध्यक्ष छु। 86वटा देशमा एनआरएन छ, म सिङ्गल एउटा मात्रै म अथवा सर्वसम्मत भावनान् कुनै देशमा निर्वाचित केटा मान्छेसँग चुनाव लडेर जित्या म मात्र एउटा केटी हो। त्यस कारणले पनि तपाईँहरू सबै दाजुभाइहरूलाई यो ठाउँमा मलाई पुर्याउन तपाईँहरूको आफ्नो ठाउँबाट धेरै अहम भूमिका छ, तपाईँहरूको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले यो ठाउँमा आएर बोल्दै गर्दा मलाई कता कता डर पनि लाग्छ, किनभने यहाँ त असाध्यै पढेका प्राज्ञ व्यक्तित्वहरू रे, कहीँ चिप्लिए भने त भोलि फेरि यसै पनि ब्रिटेन नेपाल .कमले मलाई खेदिराखेको छ, अर्को न्युज आउला भन्ने डर। र मैले के भन्न चाहन्छु भने, म के भन्न चाहन्छु यहाँहरूलाई भने, साथीहरू आज हामी यसरी एउटा आशा र भरोसाको दियो बल्दै गर्दा शेखरदाको चुनावमा म नेपाल पुग्छु, जहिले पनि पुग्ने गर्छु। विराटनगरमा उहाँको चुनाव क्षेत्रमा चुनाव सकन्जेरी अन्तबरु मेरो चितवन जिल्लामा कमै बसे, म उहाँ पुगेँ। मलाई यसको मतलब कुनै कुनै कोइरालासँग मलाई सम्बन्ध गाँसेर के नाता गाँसेर मलाई कुनै लिनलाई पनि होइन, किनभने उहाँको निष्ठा, त्याग, सरलता, शालीनता र उहाँको छविको म एकदमै एकदमै म त्यसप्रति म के भन्छ म आकर्षण भएर यो नेता एकपल्ट पार्टीमा आयो भने यो नव आगन्तुहरू पैसाका बिटो बुझाएपछि अस्तिसम्म पनि पदाधिकारी चयन हुँदैछ, पार्टीको कार्यकाल सिद्धिन लागिसक्यो, पैसाका बिटा बुझाइसकेपछि राजदूत नियुक्ति हुने, पैसाका बिट्टा बुझाइसकेपछि जसलाई जहाँ पनि नियुक्ति गर्ने, यो व्यतिथिलाई फालेर थितिको राजनीति आउँथ्यो कि भन्ने मात्र एउटा आशाले म शेखर दाईको आज उहाँलाई भेट्नको लागि र यो कार्यक्रम मिट गर्नको लागि मात्रै म यहाँ आएको हुँ। त्यसको लागि जसले मलाई जनसङ्घ समिति बेलायतले आज मलाई दुई शब्द बोल्ने अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूले यो चिन्ने अवसर मैले पाएँ, यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। र यो भयो जनसङ्घ समितिका र पार्टीका कुरा भयो। अब म 1 मिनट अथवा 2 मिनटमा एनआरएनका कुरा गर्न चाहन्छु। अघि दयानिधिजीले धेरै राम्रोसँग भन्नुभएको छ, शेखर दा अहिले नेपालमा एउटा कुकुरलाई कलो देखाएर आइजा आइजा भनेर त कुकुर अगाडि अगाडि आउने, नदेसी फेरि पछि जाने जुन खालको छ नि, अहिले गैर आवासीय नेपालीहरूलाई नेपालका दलहरूले, राज्यले अथवा सरकारले जुन जुन सरकारहरू मिलिजुली गरेर बने पनि त्यो खालको एउटा आचरण देखिएको छ। यदि विदेशमा बसेका नेपालीहरू, आज मैले 5% नेपाली पासपोर्ट बोकेको नेपाली होला बेल्जियममा भने 95% विदेशी पासपोर्ट नै छ। र ती सम्पूर्ण 95% विदेशी पासपोर्ट बोकेका नेपालीको पनि एउटा अभिभावक हुँ म भने ती सबैको आवाज मैले बोल्नुपर्छ। र आज कस्तो खालको वातावरण बनिदियो भने आज विदेशमा बेल्जियमको कुरा गर्ने हो भने सबैभन्दा महँगा गाडी चढ्ने नेपाली छन्, सबैभन्दा ठुला घर किन्ने नेपाली छन्, सबैभन्दा राम्रो के भन्छ एउटा समाज बनाएर, एउटा सभ्य समाज बनाएर हिँड्नुपर्छ भनेर ठुल्ठुला व्यापार गर्ने पनि नेपाली छन् भने त्यो समाजलाई कसरी हुन्छ परिष्कृत गरेर त्यो समाजमा कमाएको त्यतिको पैसा अथवा पैसा कमाइसकेका छन्, त्यो पैसालाई त्यो पुँजीलाई नेपालमा सुनिश्चितताको लागि ग्यारेन्टी भयो भने कमसेकम हाम्रो नेपालीको पैसा, हाम्रो रेमिट्यान्स मात्रै होइन, त्यो पैसा पनि मुलुकमा गयो भने मुलुक बन्थ्यो। तर अब खतरनाक अवस्था के आएको छ भने अहिले कति नेपालीले मलाई भन्नुहुन्छ नेपालमा हिजो के भन्छ एनआरएनए नागरिकता दिने भन्ने हो, विश्वदा यही हुनुहुन्छ, दिने भन्ने एक दुईजनाले लिनु पनि भयो, तर त्यो अर्थ न व्यर्थको खोस्टो लिएर कुनै काम छैन। त्यसमा ओके राजनीतिक अधिकार नदियोस्, तर कमसेकम आफ्नो सम्पत्ति संरक्षण अधिकार होस्, कमसेकम सामाजिक अधिकार होस्, कमसेकम एउटा समाजमा बसिसकेपछि उसले गर्न सक्ने एउटा मानवीय अधिकार होस्, नेपालीको भएर बाँच्न पाउने अधिकार होस्, त्यो पनि नभइसकेपछि आफ्नो सम्पत्ति संरक्षण नहुने र पुर्खाले कमाएको प्लस आफूले जोडेको सम्पत्ति त्यो सम्पूर्ण भोलि गएर कहीँ कसैले मुद्दा हालिदिएको भरमा त्यो सिद्धिन्छ भन्ने उसमा अहिले सबै नेपालीले के भन्न थालेछन् मलाई भने एउटा घर किन्नेले अब तिनवटा घर किन्न लागेको छ बेल्जियममा। किनभने नेपालको सम्पत्ति राखियो भने मुलुकले हामीलाई नागरिकता नदिने भयो, दोहोरो नागरिकता नहुने भयो, त्यो सम्पूर्ण सम्पत्ति अर्काले खान्छ, बेचेर ल्याउनु छ। त्यसकारण कसलाई हामीलाई युरोमा बुझाउँ, हामीलाई नेपालमा पैसा बुझाइदिनु भन्नु होला, हामीलाई युरो चाहिएको छ भनेर सबैले नेपालबाट बेचेर ल्याउँदैछन् भने भोलि अर्थतन्त्र मुलुकको कहाँ पुग्ला शेखर दा, भोलि मुलुक कहाँ जाला? सम्पूर्ण देश अहिले खोक्रो हुँदैछ। यसप्रति पनि राज्य गम्भीर भएर सोधिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सरकारको कुरा, जब आफूलाई चाहिन्छ, आफू मिल्नु छ, कुनै ठुल्ठुलो मन्त्री लिनु छ भने जो जतिखेर जोसँग नि गठबन्धन गरिदिने, तर आवश्यक गठबन्धन, नीतिको गठबन्धन, मुलुकको हितको गठबन्धन, राष्ट्रको गठबन्धन, जनताको हितको गठबन्धन हुनु पर्यो, ताकि व्यक्ति मन्त्री बन्नको लागि बन्ने गठबन्धनले मुलुकलाई दीर्घकालीन रूपमा विकास गर्न सक्दैन। यति भन्दै यहाँभन्दा पनि बढी बोल्यो भने चर्को पनि बोलेको छु, यहाँभन्दा पनि बढी बोल्यो भने मैले न्याय पक्कै गर्दिनँ, तपाईँहरूलाई माफ गर्नुहोला। यति भन्दै मेरा बाँकी रहेका समय पनि सम्पूर्ण मेरा आदरणीय नेता शेखर दाजुलाई सम्पूर्ण मेरो समय पनि उहाँलाई प्रदान गर्दै र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि चिन्ने, भेट्ने, भलाकुसारी गर्ने यो जुन अवसर मिल्यो तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा धेरै इष्टमित्रहरू 20-25 वर्षसम्म मैले नभेटेका, मेरा आफ्ना नाता गोता कुन कुना बस्नुभएको छ मलाई थाहा थिएन, त्यो पनि यही आएर भेटे, त्यसको लागि पनि अवसर प्रदान गर्ने जनसङ्घ समिति बेलायतलाई हार्दिक धन्यवाद व्यक्त गर्दै पूर्व सभापतिहरू जो आउनुभएको छ भने तपाईँहरू आइदिनु होला, मिलाइदिनु होला, पार्टी कमजोर भएर व्यक्ति कहिल्यै पनि बलियो हुन सक्दैन। यति भन्दै भोलिको दिनमा मुलुकलाई कसरी लाने, के गर्ने, युवा नेताहरू पनि आफ्नो पालो आउँछ, तर शेखर दाइले एकपल्ट गरेको हेरौँ, उमेरले पनि उहाँ धेरै समय पक्कै पनि गर्नुहुन्न, अघि हाम्रो वक्ताजीले पनि भन्नुभएको थियो। र मुलुक हाँक्नको लागि दुई तीनवटा कुराहरू, माटो, मुलुकको माटोलाई छातीमा राखेर संकल्प गरेर सोचेर दिलमा मनमा इमान्दारिता, कानमा जिम्मेवारी र शिरमा देश हेरेर अगाडि बढिदिनु होला आदरणीय शेखर दा भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय एनआरएनए, जय बेलायत।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।